फाल्गुनन्दको जन्म विक्रम सम्वत 1942को कार्तिक 25 गते आइतबारका दिन इलाम जिल्लाको इभाङ 5 चुक्ची नाम्बामा भएको थियो। बाबु जगनबाज लिम्बू लिङदेन र आमा हंसमती लिम्बूका साहिला छोराका रूपमा जन्मिएका फाल्गुनन्दको न्वारनमा ज्योतिषले राखेको नाम भने नरध्वज लिङदेन थियो। किराँती समुदायमा मदिरापान, सुर्ती सेवन, विवाहमा हुने विकृति लगायतका विभिन्न कुसंस्कारको अन्त्य गर्दै मौलिक किराँत संस्कृति जगेर्नाका लागि फाल्गुनन्दले खेलेको भूमिकाका कारण किराँती समुदायले फाल्गुनन्दलाई आफ्ना धर्मगुरु मान्ने गर्दछन्।
महागुरु फाल्गुनन्दको उपदेशलाई सम्झिनु पर्दाखेरि पहिलो नम्बर उहाँको के भन्नुहुन्थ्यो भने संस्कार भनेको सभ्यता हो, तर सही संस्कार हुनुपर्छ। जुन संस्कार नै दानव पनि हो, तर त्यो दानवीय संस्कारलाई त्यागेर मानवले मानवको व्यवहार गर्नुपर्छ र मानव कर्म गर्न सक्नुपर्छ।
प्रेम र सत्यनिष्ठा र सद्व्यवहारका प्रतिमूर्ति तथा प्रेम र अहिंसाका अनुयायी फाल्गुनन्दको तस्बिर राखेर सन् 1993 देखि नेपाल सरकारले हुलाक टिकट पनि जारी गरेको छ। फाल्गुनन्दको योगदानको कदर गर्दै नेपाल सरकारले 2066 मङ्सिर 16 गते राष्ट्रिय विभूति घोषणा गरेको छ।
उहाँ एउटा दैवी शक्ति भएको व्यक्तित्व भनेर चाहिँ 8 सालदेखि नै सुरु भयो। त्यस पछाडि जीवनी धेरै लामो छ। उहाँ के अरे पल्टन जानुभयो, पल्टनमा पनि त्यस्तै सिम्टम भयो। अनि यो के अरे दोस्रो विश्वयुद्धमा उहाँ पछि समावेश हुनुभयो। त्यसमा पनि उहाँसँग गएका सेनाहरू एउटै घाइते पनि भएनन्। र उहाँ के भन्नुहुन्थ्यो अरे त्यति बेला भने, त्यो हाम्रो शत्रुहरूलाई पनि डाइरेक्ट गोली नहान्नु, माथि आकाशतिर फर्काएर हान्नु कि धरती मुनि हान्नु, किनभने हामी जस्तै मानव हो, उनीहरूको पनि जहान बालबच्चालाई भने मरे भनेदेखि बिजोक हुन्छ भनेर उहाँले त्यसरी चाहिँ आफ्नो सेनाहरूलाई पनि त्यसरी कन्ट्रोल गर्नुभयो।
फाल्गुनन्दले विक्रम सम्वत 2005 चैत्र 22 गते 5 थरको सिलौटीमा देहत्याग गर्नुभएको थियो। महागुरु फाल्गुनन्दले मानव जातिको हित र मानव संस्कारलाई परिष्कार गर्नका लागि यहाँ ठुलो तपस्या गर्नुभएको थियो। जब मानिस संस्कारित हुन्छ, आफ्नो संस्कृतिमा रहन्छ र सत्यलाई अवलम्बन गर्छ, तब मात्र मान्छे सत्यको पथमा अगाडि बढ्छ र त्यस्तै मान्छेबाट संसारको कल्याण हुन्छ भन्ने शिक्षा उहाँले यसै ठाउँबाट संसारभर प्रसार गर्नुभएको हो।